नैतिक कथा, नीति कथा, रोचक नीति कथा। दोस्रो विश्वयुद्धताका जर्मनीमा खानेकुराको धेरै अभाव थियो। मानिसहरू भोका थिए, खास गरी बालबालिकाहरू। आफ्नो साप्ताहिक साइकल यात्राका क्रममा सहरतिर जाँदा अन्नाले पसलहरूमा खानेकुरा खोजिरहिन्। उनी निकै थाकेकी थिइन् र साइकल बिस्तारै घिस्याउँदै थिइन्। त्यति साह्रो भोकले ग्रस्त गराउँदा पनि उनी आफ्नो यात्रामा तल्लीन थिइन्। त्यति बिस्तारो गर्दा पनि उनको मुटुको धड्कन भने बढिरहेको थियो। ऊ बेला उनी अधिकांश समय थकित र निराश हुन्थिन्। मानिसहरूसँग थोर बहुत चुकन्दर बाहेक किनबेच गर्ने कुनै खानेकुरा थिएन। अकस्मात उनी पाइलो सार्नै नसक्ने भइन्। त्यसैले साइकल छेउमा लडाइराखेर शीतल घाँसमा पल्टिइन् र सुनौला गाजरहरू तात्तातो नौनी घिउ र सक्खरमा बाफिएर पाकिरहेको सपना देख्न थालिन्। सपनामै पनि उनलाई लागिरहेको थियो, यो मूर्ख र असम्भव कुरा हो। उनले कहिल्यै नौनी घिउ र सक्खर चाखेकी थिएनन्, तर आमाले उनलाई त्यसको स्वाद बताएकी चाहिँ थिइन्। उनले सुन्दर राता रसिला गोलभेडाको सपना पनि देखिन्। अन्नाले एउटा गोलभेडा खानै लागेकी थिइन्, तर ती बेपत्ता भइहाले सपनामा। उनी बिउजिन्, उनी झल्यास बिउजिन् र कोल्टे फर्किन्। उनको नजिकै दाहिनेतिर एउटा छिर्के मिर्के कुखुरी चरिरहेको रहेछ। अन्ना र कुखुरी दुवैले एक अर्कालाई हेरे। किन मलाई घुरेर हेरेकी हँ छट्टु कुखुरी? अन्नाले सोधिन्। तैँले मलाई किन बिउजाइस्? यो सुनेर क क क्वाक गर्दै कुखुरी पछि सर्दै गयो। कुखुरीका छेउमा अन्नाले एउटा अन्डा देखिन्। त्यसलाई होसियारीपूर्वक भुइँबाट टिपिन् र त्यो अझै तातै थियो। अहो, तिमी कति सुन्दर असल कुखुरी, उनले भनिन्। मलाई माफ गर है, अघि मैले अलि रुखो बोलेँ। यति गजबको अन्डाका लागि तिमीलाई धेरै धेरै धन्यवाद। अन्नाले अलि सहज महसुस गरिन्। आफ्नो टाउको बाँधेको टालो निकालेर अन्डा पोको पारिन् र चाँडो घर पुगेर आमालाई भेट्न हतारिँदै साइकल चढिन्। त्यसै बेला उनको दिमागमा एउटा असहज सोच आयो। त्यो अन्डा उनको थिएन, त्यो त छिर्के मिर्के कुखुरीका मालिकको थियो। अन्नाले साइकलको गति घटाइन्। होइन, यो अन्डा मेरो हो, अर्को मनले भन्यो। कुखुरीले मेरै छेउमा पारेकी। यस्तो सोच्दै अन्नाले साइकलको पाइडल चलाइरहन्, तर एउटा सानो सेतो घर पुग्दा नपुग्दै उनका खुट्टाले पाइडल चलाउन छोडे। एकदमै बिस्तारै उनी साइकलबाट ओर्लिन् र त्यो सेतो घरतिर पाइला चालिन्। त्यो सेतो घरको ढोकामा उभिएकी एक जवान महिलाले सोधिन्, के भयो नानी? इच्छा नहुँदा नहुँदै एउटा अम्लेट खाने सपना बिलाउँदै गएपछि अन्नाले भनिन्, तपाईँहरूको एउटा छिर्के मिर्के कुखुरी छ? छ, किन? ती महिलाले अचम्म मान्दै सोधिन्। अन्नाले एकदमै होसियारीपूर्वक अघि पोको पारेको अन्डा निकालिन् र महिलालाई दिइन्। यो तपाईँको हो, मसिनो आवाजमा उनले भनिन्। अहो, धन्यवाद, महिलाले भनिन्। त्यो कुखुरी जतासुकै अन्डा पारी हिँड्छे। हाम्रो सानो छोरालाई त्यसको अन्डा खुवाउने गरेको छ। छोरो धेरै बिरामी छ। तिमी एकदम दयालु रहेछौ नानी, उनले भनिन्। यो घरमा तिमीलाई दिने केही भए कस्तो जाति हुन्थ्यो। तर घरमा सबै कुरा एकदमै थोरै छ। मैले तिमीलाई दिने केही पनि छैन नानी। ठिकै छ भइगयो भन्दै अन्ना आफ्नो साइकल चढिन्। उनी त्यो सानो सेतो घर, छिर्केमिर्के कुखुरी र गजबको अन्डा सबै थोकबाट टाढा जान व्यग्र थिइन्। अन्ना घर पुगिन् र आमालाई दिनभरको कथा सुनाइन्। घर आउन ढिलो गरेकोमा, अलिकति चुकन्दर मात्रै लिएर आएकोमा वा अन्डा नल्याएकोमा आमाले कराउनु हुने हो कि भन्ने डर उनलाई थियो। तर आमाले सबै कुरा सुनिसकेपछि मुस्कुराउँदै अन्नाको कपाल सुमसुमाइदिनु भयो। आमा, त्यसो भए तपाईँ मसँग रिसाउनु भएको छैन? सहर गएर सागसब्जी किनेर ल्याउन मेरो उमेर पुगेको छैन भन्ने लाग्दैन तपाईँलाई? लाग्दैन अन्ना, आमाले भन्नुभयो। म त सोच्दैछु मेरी छोरी कति असल छिन्, कति महान छिन्। जब कुनै व्यक्ति हर क्षण एकदम भोकाएको हुन्छ, त्यस्तो बेला एउटा बुद्धिमानले मात्रै अन्डा फिर्ता गर्ने जस्तो कठिन निर्णय लिन सक्छ। तिमीलाई धेरै धेरै धन्यवाद, तिमी महान छौ, आमाले भन्नुभयो। धन्यवाद।